नेपाली बजारमा चाहिँ एकदमै रिसेल भ्यालु हाई भएका एकदम हुन्डाई सुजुकी ब्रान्डका गाडीहरू देखाउने क्रममा चाहिँ आज मैले हुन्डाई कम्पनीको 2009 मोडलको i10 देखाउन गइरहेको छु। हेर्नुहोस्, यो गाडीको चाहिँ 1086 सिसीमा रहेको हुन्छ भने यसलाई चाहिँ इरा भेरिएन्समा भनिन्छ। यो सेमी अप्सनमा आउँछ। यो एकदमै फ्रेस कन्डिसनमा रहेको म्यारुन रेड कलरमा एकदमै राम्रो रहेको छ। कसैले आवश्यक छ i10 खोजिरहनु भएको छ भने, सस्तोमा i10 खोजिरहनु भएको छ भने आउनुहोस्, हामीसँग रहेको छ। यसको मूल्य चाहिँ हामीले जम्मा कोड गरेको छौँ। अब यसको मूल्य चाहिँ 11,25,000 पनि हो भने यसको मूल्यमा केही हेरफेर गर्न सकिन्छ। हेर्नुहोस्, एकदम फ्रेस कन्डिसनमा, कतै पनि स्क्र्याच नरहेको, टायर चारवटा नयाँ र सेमी अप्सनमा रहेको गाडीको चाहिँ 1086 सिसीको इन्जिन हुन्छ। भित्रको साइडमा चाहिँ यस्तो रहेको छ। यसको सिट कभरदेखि लिएर सबै इन्टेरियर पनि सबै फ्रेस छ। हेर्नुहोस्, यसमा दुईवटा पावर विन्डो हुन्छ भने पावर स्टियरिङ, एसी त रहने नै भयो। सबै एकदम फ्रेस कन्डिसनमै रहेको छ। हेर्नुहोस्, हजुरहरूको लागि यो गाडी खरिद गर्न चाहनुहुन्छ भने सम्पर्क गरेर आउन सक्नुहुनेछ भन्दै हामीसँग त्यसै गरी अर्को स्कर्पियो रहेको छ। त्यसै गरी हामीसँग हुन्डाईको एसेन्ट, सस्तो गाडीमा चाहिँ अल्टो रहेको छ। अनि त्यसै गरी हामीसँग अर्को 8 सिटर भ्यान रहेको छ। त्यसै गरी हामीसँग 2007 मोडलको एकदमै फ्रेस कन्डिसनमा फेरि अर्को अल्टो एसी मात्र रहेको यो एलएक्स हो, यो चाहिँ यो आएको छ। हामीसँग 2007 मोडलको अल्टोको चाहिँ मूल्य हामीले जम्मा राखेका छौँ 7 लाख हो भने यसमा सबैभन्दा छिटोमा आउनुहुने ग्राहक महानुभावलाई चाहिँ हामीले केही अझै मिलाएर दिन सकिनेछ। त्यसै गरी हामीसँग अर्को एकदमै फ्रेस कन्डिसनमा रहेको हुन्डाई कम्पनीकै सेन्ट्रो 2000 मोडलको एकदम राम्रो रहेको छ। हेर्नुहोस्, यदि हजुरहरूको लागि सस्तो यस्तै गाडीको खोजीमा हुनुहुन्छ भने यो गाडीको मूल्य चाहिँ हामीले 4,50,000 राखेको छौँ। त्यसमा पनि केही मिलाएर दिन सकिनेछ। हेर्नुहोस्, गाडीको चाहिँ भित्र एकदमै राम्रो छ। यो गाडी चाहिँ सिटहरूदेखि लिएर सबै एकदम राम्रो बनाएको छ। यदि हजुरहरूलाई चित्त बुझ्दो भयो भने खबर गरेर आउन सक्नुहुनेछ। एकदमै राम्रो रहेको छ। हेर्नुहोस्, त्यसै गरी हामीसँग टोयोटाको यारिस रहेको छ भने त्यसै गरी सेडान गाडीमा हामीसँग हुन्डाईको एसेन्ट रहेको छ। यो पहिलेको स्टक गाडीहरू हो। हेर्नुहोस्, कसैले खरिद गर्न अथवा सट्टापट्टा गर्नु परेमा हामीले सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यसै गरी हामीसँग अर्को गाडी रहेको छ तपाईँको मलेसियन कम्पनीको माइभी 2009 मोडलको एकदम फ्रेस कन्डिसनमा रहेको फुल अप्सनमा रहेको गाडी हो। यो चाहिँ यो एकदम राम्रो छ। फुल अप्सनमा भएको गाडीको चाहिँ हामीले मूल्य जम्मा 6,75,000 मात्रै कोट गरेको छौँ। त्यसमा पनि हामीले केही मिलाएर दिन सकिन्छ। यसमा भएको अप्सनहरू सबै राम्रो चल्छ भने टायर पनि एकदम ब्रान्ड न्यू जस्तै रहेको छ। पाँचैवटा टायर राम्रो छ यसमा। फ्रेस कन्डिसनमा छ गाडी, कुनै पनि स्क्र्याच छैन। एकदम लग्जरी गाडीमा पर्छ यो पनि। सेन्ट्रो i10 भन्दा अलिकति लग्जरी महसुस हुन्छ यो गाडीमा चाहिँ। हेर्नुहोस्, अनि त्यसै गरी हामीसँग चाहिँ एकदमै सस्तो सिक्न सिकाउन मिल्ने खालको गाडी चाहिँ एउटा आएको छ। सिक्न सिकाउन मिल्ने गाडी चाहिँ यो मारुति कम्पनीको 800 सिसी इन्जिन रहेको 3 सिलिन्डरमा रहेको छ भने यसको मूल्य चाहिँ हामीले जम्मा 2,75,000 मात्रै हो। जो छिटो आउनुहुन्छ उहाँको लागि चाहिँ भारी छुट गरिनेछ। हेर्नुहोस्, 1998 मोडेलको 800 सिसीको इन्जिन, सिक्न सिकाउनको लागि चाहिँ एकदम राम्रो हुनेछ यो गाडी। फेरि सिकेर अथवा सिकिसक्नु भएपछि हामीले रिटर्न गरेर पनि दिन सकिनेछ, हामी फेरि लिइदिनेछ। कुनै पनि चिज बनाउनु पर्दैन यसमा पनि। सस्तो जम्मा 2,75,000, एकदम राम्रो छ। पेन्टदेखि लिएर टायर सबै राम्रो छ। त्यसै गरी स्कर्पियोको चाहिँ अहिले हामीले केही मात्रामा मूल्य घटाएर लिएर आएको छौँ। पहिलेको गाडी हो यो, 2013 मोडलको M2DI engine रहेको गाडीको चाहिँ हामीले जम्मा 15 लाख मात्रै राखेको छौँ। 15 लाखमा पनि केही मिलाएर दिन सकिन्छ। योभन्दा अगाडि चाहिँ मैले 16,50,000 भनेर राखेको थियो। अहिले घटाएर चाहिँ हामीले केही घटाएर लिएर आएको छौँ। गाडी एकदमै फ्रेस कन्डिसनमा छ यो, कुनै पनि बनाउनु पर्ने छैन। टायरदेखि लिएर भित्रको पनि सबै इन्जिन गियरबक्स सबै सिल प्याक नै छौँ। एकदम राम्रो छ। हेर्नुहोस्, कुनै पनि चिज बनाउनु पर्ने छैन। यो चाहिँ हामीले 2013 मोडलको एसीदेखि लिएर सबै चल्ने स्कर्पियोको चाहिँ दाम अहिले 15 लाख मात्रै कोट गरेको छौँ, त्यसमा पनि मिलाएर दिन सकिन्छ। त्यसै गरी हामीसँग भएको गाडीहरू त लगभग हामीले सबै अपडेट नै गराइ नै सके। अब त्यसमा हाम्रो अर्को नयाँ गाडीहरू कुनै पनि आयो भने हामी जानकारी गराइरहनेछु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद। मेरो युट्युब च्यानलहरू हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई चाहिँ मेरो सब्सक्राइब सेयर गरिदिनु होला भन्दै बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।